नमस्कार, नागरिक मिडिया हाउसमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ राजेन्द्र सिंह। यति बेला म वीरगन्जको प्रमुख प्रवेशद्वारमा रहेको छु। बिहारमा हुन गइरहेको विधानसभाको चुनावलाई लिएर कार्तिक 22 गतेदेखि कार्तिक 25 गतेसम्म साँझ 6 बजेसम्मको लागि प्रमुख प्रवेशद्वार बन्द गरिएको छ र भारतमा चुनावलाई लक्षित गरेर भारतमा प्रवेश गर्नेहरूको लागि, नागरिकको लागि नेपाल प्रहरी लगायत सुरक्षाकर्मी विभिन्न तहको सुरक्षा नीति अपनाउँदै यहाँ भारतीय नागरिकहरूलाई भारत प्रवेश गर्न दिएको छ। उहाँहरूको पहिचान खुल्ने कागजपत्रहरू हेरेर उहाँहरूलाई भारत प्रवेशको लागि सहज गरिएको छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ, अहिले हामी शङ्कराचार्य गेटभन्दा करिब 100 मिटर उत्तरतिर रहेका छौँ र यहाँ प्रवेशको लागि निषेध गरिएको छ, रोक लगाइएको छ। र अहिले हामी यो मूल प्रवेशद्वारमै जहाँ सुरक्षा चेकिङ भइरहेको छ, आम सर्वसाधारणहरूलाई जानको लागि, भारतका नागरिकहरूलाई भारत प्रवेशमा जानको लागि यहाँ सहज रूपमा दिइएको छ। हामी वीरगन्जको शङ्कराचार्य गेट नजिकबाट यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। धन्यवाद।